काष्ठमण्डपको अहिले भित्री सब काममा काष्ठमण्डपहरूमा सम्पूर्ण काम सकिसकेको अवस्था छ। अब यसको पहिलोको बार मात्र राख्ने बाँकी छ। त्यसकारण अब हामी यो काष्ठमण्डप अब यसो सबैको जनमानस पनि चासोको विषय हो, उद्घाटनतिर लाग्ने भनेर कुरा पनि आइरहेको छ। करिब करिब यसको उद्घाटनको पनि अब हामी तिथिमिति तोकौँ भनेर पनि हामीले सल्लाह गरिरहेका छौँ। उद्घाटनको पनि हामी तिथिमितितिर लागेका छौँ। यस निर्माण गर्दाखेरि एउटा हामी समुदायसँग मिलेर बनाउँदाखेरि आज जसरी यो काष्ठमण्डप सातौँ शताब्दीको प्रविधिले बनाउन सफल भयो भन्ने ठुलो उदाहरण हो। एउटा उदाहरण के छ भने पहिला जति पनि सम्पदा बनाउँदाखेरि एउटा मानसिकता के थियो भने कोही चाइनाले बनाउने, चाइनिज सरकारले, कोही अमेरिकन सरकारले, कोही जापान सरकारले या विभिन्न सरकारले, कोही इन्डियन सरकारले बनाउने मानसिकता थियो। तर यो काष्ठमण्डप बनाउँदाखेरि एउटा त्यो मान्यतालाई हामी चिरेर सबै कुरा नेपालीले पनि बनाउन सकिन्छ र नेपालीहरू मिलेर बनाएकोमा अझ उत्तम र सबल ढङ्गबाट अझ पुरानो प्रविधिलाई नै कायम गरेर बनाउन सकिन्छ भनेर एउटा ज्वलन्त प्रमाण हामीले बनाउन सकेका छौँ। धेरै मान्छेले सोचेका थिए सातौँ शताब्दीको प्रविधिले हामीले बनाउन सकिन सक्दैनौँ, यस्तो यत्रो ठाउँ हामीले हाम्रै प्रविधिबाट उठाउन सक्दैन भनेर धेरै जिज्ञासा थियो। हामी सबै टिमहरू एकजुटका साथ हामी यसमा अलि लागेपछि यो पुरानो श्रम सिपलाई हामी यदि खोज नीति गरेपछि यो पाउँदो रहेछ भनेर यो ज्वलन्त उदाहरण हो। त्यसकारण अबका दिनमा हामी सम्पदा बनाउँदाखेरि हाम्रै क्षमताले, हाम्रै व्यवस्थापनले, हाम्रै पुँजीले, हाम्रै श्रमले बनाउन सकिन्छ भनेर यो ज्वलन्त उदाहरण हो र यो काममा अन्य सम्पदा पनि यसै विधिबाट गरोस् भनेर हाम्रो हार्दिक अनुरोध छ।